हामी सुरु गरौँ। अब हामी चाहिँ यो विकली, अब आज शुक्रबार भइहाल्यो, त्यसको पनि अब शुक्रबारै सकिएकोले चाहिँ अब एक हप्ताको स्थिति अनुसार कस्तो छ त्यो एकताल हामी चेक गरौँ। अब आज शुक्रबार पनि लगभग डोजी जस्तै क्यान्डलमा हाम्रो आज नेप्से क्लोज भएको छ। अबको हाम्रो यो क्रिटिकल सपोर्ट जोनै पनि मान्न सकिन्छ। 2630 देखि 2640 भने चाहिँ एउटा अब एकदमै अब क्रिटिकल सपोर्ट रहेछ। त्योभन्दा मुनि जाने बित्तिकै फेरि एकैचोटि 40-50 अङ्क पनि घट्ने सम्भावना प्रबल छ। अब त्यो फेरि आयो भने फेरि एकपटक 2500लाई छोएर माथि आउन पनि सक्छ यो। अब केही गरी नेप्से बढिहाल्यो भने चाहिँ अब हाम्रो डेली बेसमा पनि 2690 देखि 2720 नै एउटा स्ट्रङ सपोर्टको रूपमा रहिरहन्छ। अब अति धेरै बढ्यो भने अब अहिले त 2800 भन्दा माथि जान त मुस्किलै देखिन्छ। अब एकपटक म विकलीमा पनि तपाईँलाई यो वान विकको देखाएर हेरौँ हामी। अब वान विककोमा हेर्दाखेरि चाहिँ तपाईँहरूको पुरै यो हाम्रो यो थ्री ब्ल्याक क्रो भएर पनि पुरै स्ट्रङ बियरिस क्यान्डल बनाएको छ। अब वान विक अनुसार त नेप्से 2720 माथि क्लोज नभएसम्म त कुनै पनि हालतमा किन्नु हुन्न भन्ने यसले अर्थ्याउँछ। तर अब लङ टर्म इन्भेस्टरहरूले, ट्रेडरहरूले चाहिँ अलिअलि किन्न पनि सक्यो। त्यो चाहिँ आफ्नो अब यो चाहिँ टेक्निकल भन्दा पनि अब म लामो समयसम्मलाई किन्छु, इन्भेस्टमेन्ट गर्छु भन्ने सोचले चाहिँ उहाँहरूले किन्न सक्यो। नत्र चाहिँ 2720 भन्दा माथि क्लोज नभएसम्म चाहिँ नेप्सेमा पोजिटिभ सेन्टिमेन्ट आउन गाह्रो नै छ विकली बेसमा, र डेली बेसमा चाहिँ 2680 भन्दा माथि चाहिँ हुनै पर्यो। अब यो त हाम्रो नेप्सेको भइहाल्यो। अब हामीले पर्सनल्ली नै आफ्नो अब कुण्डली खोलेर कसरी चाहिँ चेक गर्न सकिन्छ, आज चाहिँ हामी एउटा त्यो रहस्य सिक्न जाँदैछौँ। त्यसको लागि केही गर्नु पर्दैन, तपाईँले चाहिँ आफ्नो कुण्डली चाहिँ खोल्नै पर्यो। आफ्नो कुण्डली खोलिसकेपछि त्यहाँको चाहिँ म एउटा तपाईँलाई फर्मुला जस्तै सिकाउँछु, त्यो अनुसार चाहिँ गर्नुभयो भने तपाईँलाई शेयर बजारबाट कारोबार गरेर फाप्छ कि फाप्दैन भन्ने कुरो हामी सजिलै थाहा पाउन सक्छौँ। अब यसमा पहिला यसको लागि चाहिँ हामीले यो दुई तिनवटा कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ। यो 1 र 8 भन्नाले यो मेष र वृश्चिक राशिको चाहिँ लर्ड चाहिँ मार्स हो, यो मङ्गल, र 2 र 7 भनेको वृष र यो हाम्रो तुला राशिको स्वामी चाहिँ शुक्रदेव भेनस रहेको छ, र अर्को मिथुन र कन्या राशिको स्वामी मर्करी, यिनीहरू चाहिँ थाहा पाउनै पर्छ हामीले। धनु र मीन राशिको स्वामी चाहिँ जुपिटर हाम्रो गुरु ग्रह भइहाल्यो। मकर र कुम्भ राशिको स्वामी शनिदेव स्याटर्न, अर्को अब चौथो भन्नाले कर्कट राशिको स्वामी मुन चन्द्रमा, र पाँचौँ हाम्रो सिंह राशिको स्वामीको मुन चाहिँ सन चाहिँ हाम्रो रहेको छ सूर्यदेव। अब 1 र 8 यिनीहरू चाहिँ थाहा पाउनु पर्यो तपाईँले। अब पहिला सुरुमा तपाईँले आफ्नो यसरी कुण्डली खोल्नुहुनेछ वा मोबाइलमा खोल्नुहोस्। अब थुप्रै यो अहिले कुण्डलीको एपहरू छँदैछ, त्यसमा गएर चाहिँ तपाईँले आफ्नो डेट अफ बर्थ र टाइम हालेर अनि जन्मेको स्थान हालेर गर्ने बित्तिकै तपाईँको चाहिँ यसरी नै आउँछ। अब यहाँ चाहिँ तपाईँको खोल्दाखेरि चाहिँ यसरी फर्स्ट हाउस भनेर लेखेको हुँदैन, फेरि यो चाहिँ फर्स्टमा चाहिँ लग्न भनेर लेखेको हुनसक्छ, नेपालीमा ल मात्र पनि लेखेको हुनसक्छ। यो चाहिँ फर्स्ट हाउसै हो, यो मेरो पनि तपाईँको पनि यहाँ बस्ने सबै मित्रहरूको चाहिँ फर्स्ट हाउस भनेको यही हो, सेकेन्ड हाउस भनेको यही हो। यो सेकेन्ड हाउस थर्ड हाउस गरेर भइराखेको छ। अब यो चाहिँ हाउस चाहिँ फिक्सै हुने भयो हामी सबैको, तर यसमा बस्ने राशिहरू चाहिँ फरक फरक हुने गर्दछ। अब हाम्रो शेयर बजारको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण घर भनेको चाहिँ 11औं घर। अब 11औं घरबाट चाहिँ हामीले चाहिँ हेर्नुपर्छ। अब 11औं घरमा पनि कुनै एउटा राशि त पक्कै लेखेको हुन्छ, त्यो राशिको मालिक चाहिँ सेकेन्ड हाउस दोस्रो घरमा बसेको छ वा पाँचौँ वा नवम घरमा बसेको छ भने चाहिँ राम्रो भयो, तपाईँलाई शेयर बजार फाप्ने सम्भावना अत्याधिक भयो। सबैभन्दा राम्रो चाहिँ सेकेन्ड हाउस, त्यसपछि पाँचौँ र नवम हो, अनि अरू चाहिँ यो न्युट्रलै हो। यसमा चाहिँ यसको लागि फेरि हामीले थप भेरिफाई गर्नलाई अरू अरू पनि हामीले हेर्नुपर्ने हुन्छ। अब मानौँ तपाईँको चाहिँ अब सुरुमा चाहिँ यता नै गरौँ हामी, 1 वा 8 लेखेको छ। अब 11औं हाउस, अब तपाईँले चाहिँ 11 हाउस भनेर बुझ्नु भएन भने यसरी सुरुमा माथि एउटा हुन्छ अनि यसको पछाडि 12औं हो, यो चाहिँ 11, नत्र यहाँबाट गन्नु भयो भने पनि यो 11 नम्बर पर्छ। हेर्नु त 1 2 3 गरेर यहाँ 9 10 11, अर्थात् यो चाहिँ शेयर बजारको लागि एकदम इम्पोर्टेन्ट हाम्रो घर रहेको छ। अब यहाँ 1 र 8 तपाईको लेखेको छ भने यसको मालिक के हुन जान्छ त? अघि भर्खर हामीले हेरेका थियौँ, मङ्गल ग्रह हुन जान्छ। अब 1 र 8 यता लेखेको छ र तपाईको कुण्डलीमा चाहिँ मङ्गल चाहिँ सेकेन्ड हाउसमा यसरी राखेको छ भने चाहिँ के बुझ्नु पर्यो त? अब तपाईलाई शेयर बजार चाहिँ फाप्ने रहेछ भनेर बुझ्नु पर्यो। र यहाँ अझै राम्रोको लागि यहाँ राहु पनि लेखेको छ भने चाहिँ अझै राम्रो भयो। यहाँ लेखेको छ वा यहाँ लेखेको छ भने राम्रो भयो। यो राहुले चाहिँ अब यो अर्कै तरिकाले काम गर्छ। अब 1 र 8 को भइहाल्यो, यो हाम्रो यो मेष र वृश्चिकको भयो। अब मानौँ तपाईँको 1 र 8 नभइकन 2 वा 7 जे लेखेको पनि हुन्छ, कि 2 हुन्छ कि 7 हुन्छ। यो 2 वा 7 भन्न खोजेको चाहिँ 2 र 7 को मालिक चाहिँ एउटै भएकोले मैले 2 वा 7 भनेको। अब 2 लेखेको छ भने पनि भेनसै हुने भयो, 7 लेखेको छ भने पनि त्यसको मालिक शुक्र ग्रह नै हुने भयो। यहाँ 2 र 7 लेखेको छ र त्यसको मालिक शुक्र ग्रह यहाँनिर बसेको छ भने अत्यन्त राम्रो। यहाँ सबैभन्दा बेस यो भयो, नत्र यहाँ बसेको भए पनि राम्रो, यता पनि राम्रो, बेस चाहिँ यही भयो। अब यो पनि तपाईँलाई फाप्ने भयो। अब नफाप्ने कन्डिसन चाहिँ यो यहाँ नबसिकन यहाँ बसेको छ, यहाँ बसेको छ आठौँ घरमा वा बाह्रौँ घरमा बसेको छ भने अब तपाईँलाई शेयर बजार फाप्दैन भनेर तपाईँ ढुक्क भए हुन्छ। अब नेगेटिभ रूपमा ढुक्क हुनु पर्यो। र पहिलोको यो अघिको मङ्गलको पनि यहाँ 1 र 8 लेखेको छ भने मङ्गल चाहिँ यहाँ यहाँ बसेको छ भने चाहिँ नफाप्ने भयो भनेर हामी सबैले बुझ्नु पर्यो। यो 1 र अब मानौँ तपाईँको चाहिँ अब 2 र 7, 1 र 8 पनि लेखेको छैन, 3 अथवा 6 लेखेको छ भने त्यसको मालिक चाहिँ हुन आउँछ मर्करी। अब मर्करी चाहिँ बुध ग्रह चाहिँ हाम्रो सेकेन्ड हाउसमा तपाईँको लेखेको हुनु पर्यो। यहाँ चाहिँ अब यो यमी भनेर लेखेको हुनसक्छ इङ्ग्लिसमा, अनि त्यो मर्करीले अब नेपालीमा चाहिँ बु मात्र लेखेको हुनसक्छ त्यो बुध। अब यहाँको मालिक यहाँ गएर बसेको छ भने अत्यन्त राम्रो, यहाँ नबसिकन यहाँ बसेको भए पनि राम्रै हो, यहाँ बसेको भए पनि राम्रै भयो। यो तिनवटा ठाउँमा बसेको छ भने तपाईँलाई शेयर बजारबाट फाप्ने अत्यन्त राम्रो अवसर प्राप्त भयो। तर यहाँ नबसिकन यो मर्करी चाहिँ यहाँनिर बसिदियो छैटौँ घरमा, यहाँनिर बसिदियो आठौँ घरमा र यहाँ बाह्रौँ घरमा बस्यो भने पनि तपाईँको लागि शेयर बजार नफाप्ने भयो भनेर बुझ्नु पर्यो। अब 3 र 6 को पनि हामीले कुरा सकाइहाल्यौँ। अब 9 र 12, अब धनु र मीन, अब यहाँ चाहिँ कि 9 लेखेको हुनसक्छ कि 12 लेखेको हुनसक्छ। यहाँ 11 हाउस 12 हाउस भनेर चाहिँ लेखेको हुँदैन, मैले फेरि दोहोऱ्याएँ। 9 र 12 लेखेको छ भने 9 अथवा 12 लेखेको छ भने त्यसको स्वामी हुन जान्छ जुपिटर। अब जुपिटर हाम्रो गुरु ग्रह चाहिँ सेकेन्ड हाउसमा बसेको छ भने चाहिँ यसको मालिक यहाँ गएर बसेको छ भने चाहिँ राम्रो भयो, शेयर बजार फाप्ने। यहाँ बस्दा पनि राम्रो, यहाँ बसेको छ भने पनि राम्रो। वा तिनवटा मध्ये कुनै एक ठाउँमा बसे, हुन त यो 12वटा छ, 12वटा मध्ये जहाँ पनि बस्न सक्छ, तर शेयर बजार फाप्नलाई यहीँ बस्नु पर्यो क्या। तपाईँको 1 र 8 छ भने मङ्गल ग्रह यहीँ बस्नु पर्यो, अन्त पनि बस्न सक्छ तर यहाँ बसेको राम्रो। अब 9 र 12 को भनिहालेँ। अब यसको चाहिँ जुपिटर चाहिँ यता 2, 5 र 9 नबसिकन छैटौँ घरमा बसेको छ, आठौँ घरमा बसेको छ वा बाह्रौँ घरमा बसेको छ भने पनि शेयर बजारबाट तपाईँलाई पैसा कमाउनलाई दाँतबाटै पसिना निकाल्नु हाम्रो उखान जस्तै पनि हुनसक्छ। अब यो 9 12 को पनि भइहाल्यो। अब 10 र 1, अब हाम्रो पालो आयो शनिदेवको। अब यहाँ तपाईँको कुण्डली वा चिनामा चाहिँ 10 अथवा 11 नम्बर लेखेको छ भने त्यसको मालिक हुन जान्छ शनिदेव। अब शनिदेव यहाँ बसेको छ भने पनि शेयर बजार तपाईँलाई फाप्ने भइहाल्यो। यहाँ बसेको छ भने पनि राम्रो, यहाँ बसेको छ भने पनि राम्रो, यो त डिफल्टमै राम्रो भइहाल्यो। तर शनिदेव चाहिँ यो तिनवटा घरमा नबसिकन छैटौँ घरमा बसेको छ, अनि छैटौँ घरमा नबसी आठौँ घरमा बसेको छ वा बाह्रौँ घरमा बसेको छ भने पनि तपाईँलाई शेयर बजार नफाप्ने सम्भावना प्रबल देखियो भनेर बुझ्नु पर्यो। अब बाँकी रहेको छ 4 नम्बर। अब 4 नम्बरको हाम्रो यो कर्कट राशिको मालिक भयो चन्द्रमा। अब हाम्रो चन्द्रदेव चाहिँ यतानिर दोस्रो घरमा बसेको वा पाँचौँ वा नवौँ घरमा बसेको छ भने शेयर बजार फाप्ने सम्भावना हामीलाई प्रबल भयो। तर यहाँ नबसिकन छैटौँ, आठौँ र बाह्रौँमा बसेको छ भने पनि तपाईँलाई शेयर बजार नफाप्ने सम्भावना धेरै नै देखियो भनेर बुझ्नु पर्यो। अब पालो आयो 5 नम्बर हाम्रो सिंह राशिको। सिंह राशिको मालिक यहाँ 5 लेखेको छ भने त्यसको मालिक सूर्यदेव चाहिँ दोस्रो घरमा गएर बस्नै पर्यो र यहाँ नबसिकन यहाँ बसेको भए पनि राम्रो भयो।
अथवा नवौँ घर पनि अत्यन्त राम्रो। यो तिनटा मध्ये कुनै एउटामा बसेको छ भने चाहिँ शेयर बजार फाप्ने भयो, वा यहाँ नबसिकन छैठौँ, आठौँ र बाह्रौँमा बसेको छ भने शेयर बजार तपाईँको लागि होइन भनेर बुझ्नु पर्यो। अब यिनीहरू त भइहाल्यो, अर्को पनि एउटा अब यिनीहरू बाहेक अर्को राहु र केतु बाँकी छ। यिनीहरूको चाहिँ कुनै पनि आफ्नो व्यक्तिगत राशि चाहिँ छैन, यिनीहरूलाई चाहिँ छाया ग्रह पनि भनिन्छ। अब यहाँ चाहिँ तपाईँको यिनीहरू भइहाल्यो। अब मानौँ यिनीहरूबाट पनि एउटा भेरिफाई गर्नुभयो, यो दुईवटा पनि बाँकी छ। अब यो दुईवटा पनि कुनैमा त बसेको हुनसक्छ। केही गरी केतु ग्रह चाहिँ तपाईँको 11 हाउसमा लेखेको छ भने पनि तपाईँलाई चाहिँ यहाँ यो शेयर बजार नफाप्ने सम्भावना चाहिँ अलिक प्रबल हुन जान्छ। र त्यहाँ केतु लेखेको छ भने चाहिँ केतुले कसरी काम गर्छ भन्दाखेरि तपाईँले शेयर बजारबाट नाफा कमाउन खोज्यो भने चाहिँ घाटा हुने यसले बनाइदिन्छ। र तपाईँले चाहिँ केतु बसेको छ भने के चाहिँ विचार गर्नुपर्छ भन्दाखेरि मलाई चाहिँ अब नाफा भए पनि होस् घाटा भए पनि होस् मतलब गरेन भने चाहिँ नाफा हुन पनि सक्छ। तर यो केतुले चाहिँ प्रायः चाहिँ नकारात्मकै यो शेयर बजार भनेको चाहिँ सर्टकटबाट पैसा कमाउने एउटा तरिका भएकोले केतुलाई चाहिँ यो खासै मन नपर्ने भएकोले यता चाहिँ केतुले धेरै जसो नकारात्मक रिजल्टै दिने गर्छ, नेगेटिभ। अब यो शेयर बजारको लागि सबैभन्दा राम्रो ग्रह भनेको चाहिँ राहु ग्रह हो। यदि तपाईँको 11औँ घरमा चाहिँ राहु बसेको छ भने पनि तपाईँलाई शेयर बजार चाहिँ फाप्ने सम्भावना प्रबल भयो। राहु बसेको छ भने एउटा एक नम्बरमा अत्यन्त राम्रो भयो। अब यहाँ राहु त बसेको छ र मानौँ यहाँ 10 र 11 मध्ये कुनै एउटा लेखेको छ र स्याटर्न 10 र 11 को मालिक स्याटर्न यहाँ बसेको छ भने चाहिँ यो तपाईँलाई सुनमा सुगन्ध अत्यन्त राम्रो भयो। यता राहु यहाँ बसेको र शनि यहाँ बसेको भए राम्रो भयो। चाहिँ 10 र 11मा मात्रै शनि। अब मानौँ यहाँ चाहिँ 9 र 12 लेखेको छ भने चाहिँ के हुने भयो त जुपिटर। यसरी बुझिहाल्नुभयो तपाईँले, एउटै हो यो फर्मुला हाम्रो। र शेयर बजारको लागि चाहिँ सबैभन्दा राम्रो चाहिँ यो मर्करी पनि हो एउटा। तपाईँको चाहिँ यहाँनिर 3 वा 6 लेखेको छ भने मर्करी यता र राहु र मर्करी फेरि यिनीहरू चाहिँ एउटा साथी ग्रह भनेर भनिन्छन्, मित्र ग्रह भएकोले यो शेयर बजारको लागि सबैभन्दा राम्रो भनेको चाहिँ अब राशि अनुसार कुरा गर्ने हो भने फेरि राशि पनि भन्न मिलेन। तपाईँको यहाँ 11औँ घरमा 3 वा 6 लेखेको छ भने चाहिँ राम्रो भयो, तर मर्करी चाहिँ यहाँ बस्नु पर्यो फेरि, अनि यहाँ राहु पनि बसेको छ भने चाहिँ अत्यन्त राम्रो हुने देखियो। अब तपाईँले यो छोटो फर्मुलाबाट कसरी काम गर्ने भन्ने कुरो सिकिहाल्नु भयो। अब तपाईँहरूलाई पछि केही छ भने पनि अब हामीलाई यो त कमेन्ट बक्समा टाइप गर्नु होला, हामी तपाईँको प्रश्नको जवाब पछि दिने नै छौँ। अब हस् त, धन्यवाद।
यति नै हो नि सर है?
यति नै हो ठ्याक्कै। ल, यसलाई पछि त्यो।